Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अध्यादेश प्रकरणले शीर्ष तहमै टकराव र ध्रुवीकरण बढेपछि नेकपाका मुख्य तीन नेता छलफल र परामर्शमा जुटेका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल आइतबारबाट बेग्ला बेग्लै परामर्शमा सक्रिय भए। तिनैजना शीर्ष नेताहरूले भावी कदम र अबका रणनीतिमा केन्द्रित रहेर समूहका नेताहरूसँग परामर्श लिएका हुन्। आइतबार साँझसम्म शीर्ष नेतृत्वबीच ठोस समझदारी बनेको छैन। प्रधानमन्त्री ओलीले आइतबार बिहानैदेखि साँझसम्म निकट नेता, मन्त्रीहरू तथा कानुनविदसँग परामर्श गरेका छन्। संसदीय दलका उपनेता सुवास नेवाङले पछिल्लो विकसित राजनीतिक घटनाक्रम र समसामयिक परिस्थितिका सन्दर्भमा प्रधानमन्त्रीले दिनभर परामर्श गरेको बताए। उनले पार्टी एकता खलबलिन नदिन शीर्ष सहितको नेताहरूसँग अझै बाक्लो संवाद गर्न सुझाव दिएको पनि जानकारी दिए। प्रधानमन्त्रीले आइतबार 6-7 घण्टासम्म लगातार परामर्श लिनुभएको छ। अहिलेको अवस्थामा पार्टीलाई एकताबद्ध बनाएर लैजानुको कुनै विकल्प छैन, प्रधानमन्त्रीलाई दिएको सुझाव उल्लेख गर्दै नेवाङले भने, जनताले एकताको विश्वाससहित मुलुकको नेतृत्व गर्न मतदान गरेकाले त्यसलाई भत्किन दिनुहुन्न, त्यसैले शीर्ष सहितका नेताहरूसँग बाक्लो संवाद गर्नुहोस् भन्ने सुझाव दिएको छु। नेवाङसहित मुख्य सचिव र कानुन सचिवसँगको छलफलमा राजनीतिक दल तथा संवैधानिक परिषदको अध्यादेश खारेजपछि उत्पन्न कानुनी जटिलता र साबिक कानुनी बिउतानका लागि पनि पुनः जगाउने अध्यादेश जारी गर्ने विषयमा पनि बेग्लै परामर्श गरेका थिए। त्यस्तै उप प्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप ज्ञावली, मुख्यमन्त्री पोखरेल, मुख्य सल्लाहकार विष्णु रिमाल र राष्ट्रिय सभा संसदीय दलका नेता दीनानाथ शर्मासँग पनि ओलीले बेग्ला बेग्लै र सामूहिक परामर्श गरेका थिए। त्यस क्रममा मुख्यमन्त्री पोखरेलले अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपाल झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमसँगको पछिल्लो भेटघाटमा भएका कुराकानीबारे ब्रिफिङ गरेको नेवाङले जानकारी दिए। प्रचण्डले निजी निवास खुमालटारमा स्थायी समिति सदस्य जनार्दन शर्मा र वर्षमान पुन लगायतकासँग परामर्श गरेका छन्। प्रचण्डले प्रधानमन्त्री बैठक छल्ने प्रयाससँगै रहे पनि दबावपछि सोमबार बेलुकीसम्म सचिवालय बैठक बस्ने सम्भावना रहेको र त्यहीँबाट स्थायी समिति बैठकको मिति तय हुन सक्ने आफू निकट नेताहरूलाई जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीको छलफल सचिवालय र स्थायी समिति बैठक मार्फत प्रचण्ड नेपाल समूहले सरकारकै विकल्प खोज्ने तयारीसहित रणनीति बनाएको भन्दै त्यसलाई चिरेर अघि बढ्ने विषयमा केन्द्रित रहेको उनी निकट नेताहरूको भनाइ छ। उता प्रचण्ड र नेपालले भने ओलीकै बैठक छल्ने प्रयास भएकाले त्यसका लागि दबाब दिँदै छलफलमा उठाउनु पर्ने विषयमा केन्द्रित रहेर निकटस्थहरूसँग परामर्श गरिरहेका छन्। उता वरिष्ठ नेता नेपालले भने स्थायी समितिमा निकट नेताहरूसँग कोटेश्वरमा छुट्टै परामर्श गरेका छन्। परामर्शमा नेताहरू सुरेन्द्र पाण्डे, भीमबहादुर रावल, योगेश भट्टराई, युवराज ज्ञावली, अष्टलक्ष्मी साके, गोकर्ण विष्ट, बेदुराम भूषाल, मुकुन्द नेउपाने र रघुजी पन्त लगायतका नेता सहभागी थिए। निकट नेताहरूसँगको परामर्शमा नेता नेपालले दबावपछि प्रधानमन्त्री ओली सोमबार बेलुकीसम्म सचिवालय बैठक बोलाउन तयार भए पनि अझै मिति तय भइ नसकेको जानकारी गराएका थिए। सचिवालय बैठकपछि भने स्थायी समिति बैठकको मिति तय हुन सक्ने र त्यही विस्तृत छलफल र संस्थागत निर्णयका आधारमा अघि बढ्नुपर्ने आवश्यकता औँलाएका थिए। त्यस्तै नेपालले मुख्यमन्त्री शङ्कर पोखरेलले पार्टी एकता बचाएर अघि बढ्न, कमजोरी सच्याएर मिलेर अघि बढ्नुको कुनै विकल्प नरहेको सन्देश दिएको जानकारी पनि गराएका थिए। उहाँले मिलेर अघि बढ्ने प्रस्ताव गरे पनि केमा कसरी मिल्ने कुनै ठोस प्रस्ताव दिनु भएन नेपालको भनाइ थियो। यद्यपि पोखरेलले प्रधानमन्त्री ओलीले विगतका कमी कमजोरी सच्याउने र पार्टीभित्रको शक्ति सन्तुलनलाई सम्बोधन गर्ने गरी दुई कुनै ठोस प्रस्ताव नराखेको पनि ब्रिफिङ गरेका थिए। नेपाल पक्षीय नेताहरूले भेलामा प्रधानमन्त्री ओलीले अध्यक्षता र प्रधानमन्त्री मध्ये एक पद छोड्नुपर्ने, एक व्यक्ति एक पदको जिम्मेवारीको सिद्धान्त अनुसार नेताहरूको कार्यविभाजन हुनुपर्ने विषयलाई उठान गर्नुपर्ने निष्कर्ष निकालेको छ। केही महिनादेखि अनौपचारिक तहमा चलिरहेका पावर सेयरिङको प्रस्तावलाई प्रधानमन्त्री ओलीले अझै गम्भीरतापूर्वक नलिएको पनि छलफलले निष्कर्ष निकालेको थियो। प्रधानमन्त्री ओली निकट शङ्कर पोखरेल सहितका नेताहरू भने प्रचण्ड र ओलीसँग नेपालसँगको दूरी घटाउन 3 दिनदेखि सक्रिय छन्। राजनीतिक दल तथा संवैधानिक परिषद सम्बन्धी अध्यादेशका कारण अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपालसँग प्रधानमन्त्री ओलीको टकराव बढेपछि प्रदेश नम्बर 5 का मुख्यमन्त्री पोखरेल 3 दिनदेखि दूरी घटाउन सक्रिय छन्। प्रधानमन्त्री ओलीका विश्वासपात्र पोखरेलले अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल तथा उपाध्यक्ष वामदेव गौतमसँग बेग्ला बेग्लै कुराकानी गरेका छन्। 3 दिन यता लगातार नेपालसँग संवाद गरेका पोखरेलले आइतबार अध्यक्ष प्रचण्डलाई भेटेर मिलेर अघि बढ्न ध्यान आकर्षण गराएका छन्। दुई अध्यक्ष बीचको अविश्वास र बढ्दो दूरीले पार्टी एकता दुर्घटनामा पर्न सक्ने र त्यो कम्युनिस्ट आन्दोलनका लागि दुर्भाग्य हुने भन्दै कमी कमजोरी सच्याउन बाक्लो संवाद मार्फत हल गर्ने सुझाव दिएको प्रचण्ड निकट स्रोतले जनाएको छ। केही महिना यता वरिष्ठ नेता नेपालको निरन्तर सम्पर्कमा रहेका मुख्यमन्त्री पोखरेलले पूर्व एमाले बीचको एकता बलियो हुँदा मात्र पार्टी एकता पनि बलियो हुने र सरकारले पनि घोषित नीति र चुनावी घोषणापत्र अनुसार काम गर्न सक्ने बताउँदै आएका छन्। नेकपाभित्र बहुमत अल्पमतको चर्चा भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओली निकट नेताहरूले पार्टीभित्रबाट अस्थिरता उत्पन्न गर्न खोजिरहेको भन्दै सामाजिक सञ्जाल मार्फत प्रतिरक्षा गरेका छन्। ओली नभएको नेकपाको कल्पना गर्न पनि नेकपामा छन् भने तिनीहरूले चाहेको सबल नेकपाको चित्र कस्तो होला त? गणितले राजनीतिको होइन, राजनीतिले गणितको फैसला गर्छ। तिनाउको किनारामा रामपिथेकसको नलिहार खोजेर बसेको भए मञ्जुश्रीले काठमाडौँमा बस्ती नै बसाउन सक्ने थिएनन्। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रधानमन्त्री अल्पमतमा परेको पछिल्लो चर्चाको प्रतिरक्षा गर्दै भनेका छन्। उता प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले नेकपामा नाममा स्थिरता विरुद्ध चलखेल भएको टिप्पणी गरेका छन्।